नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। आज हामी समसामयिक राजनीतिक विषयमा राजनैतिक विश्लेषक लोककृष्ण_भट्टराईसँग संवाद गर्दैछौँ। यो सरकार 2/3 भन्दा बढी समर्थनसहितको सरकार, झन्डै 2/3 जनसमर्थनबाट अनुमोदित सरकार, शोषकका विरुद्ध काम गर्छौँ भन्नेहरूले तिनै शोषकको पक्षमा काम गरेको कता कता आरोप लागिरहेको छ। पछिल्लो कालखण्डमा 16औं पटक अनसनमा यति बेला डाक्टर गोविन्द केसी चिकित्सा शिक्षा विधेयकको विरुद्धमा अनसनमा हुनुहुन्छ। भ्रष्टाचारका विषय उसै गरी यति बेला रैदालो गरी उजागर भएका छन्। हत्या, हिंसा, बलात्कारका घटना त आम रूपमा सामान्य जस्तो बन्दै गएको अवस्था छ। यो सरकार यो अवस्थामा कसरी फस्यो, किन समस्या छ? सर्वहाराका लागि काम गर्नेहरू सर्वआहारा जस्तो किन भइरहेका छन्, त्यसलाई आहारा बनाउने काम किन गरिरहेका छन्? यी र यस्तै सन्दर्भमा आज हामी संवाद गर्दैछौँ। स्वागत छ यसलाई। आराम हुनुहुन्छ?
ठिकै छ।
देशको राजनीति कस्तो छ?
अब अहिले त हामीले के भन्ने, देशको राजनीति हामीले कुन सोचेर डेमोक्रेसी ल्याइयो, के सोचेर चाहिँ अब रिपब्लिक गणतन्त्र ल्याइयो होइन। तर अहिले कसरी यो देश निर्माण हुन्छ भन्ने हामीले भिजन नरी हिसाबले नै गणतन्त्रपछि देश निर्माण हुन्छ भनेर ल्याएको। तर अहिले कता कता सबै साथीहरू चाहिँ रुमल्लिएका छन्। त्यहाँ एउटा यस्तो किसिमको चाहिँ के भन्ने माफिया तन्त्र अथवा त्यसभित्र रुमल्लिए जस्तो छ र त्यसबाट बाहिर आउनलाई चाहिँ पोलिटिकल पार्टीहरू चाहिँ बुद्धिजीवीहरू सबै क्षेत्रमा यो जसरी आन्दोलित हामी डेमोक्रेसी ल्याउन आन्दोलन गरियो, 46 सालको आन्दोलन भन्नुहोस्, 62-63 को आन्दोलन भन्नुहोस्, अथवा माओवादीहरूले गरेको जनयुद्धै भन्नुहोस्, अथवा नेपाली काङ्ग्रेसले गरेको त्यत्रो त्याग गरेको आन्दोलन भन्नुहोस्, यी सबै आन्दोलनले देश निर्माण, राष्ट्रियता, राष्ट्रिय अर्थतन्त्रको निर्माण सहितको आधुनिक सभ्य नेपाली समाज निर्माण गर्न हामीले खोज्या हो। तर अहिले अब के भएको छ यो भन्दाखेरि मलाई के लाग्छ भने, जस्तो म त भनौँ न अहिले 50 वर्ष भयो राजनीति गरेकै भन्नुहुन्छ भने पनि अब झन्डै 7-8 वर्ष जेलमै बसियो, राजा वीरेन्द्रले जेल हालेका।
होइन, तपाईँ समकालीन राजनीतिको अहिलेको केन्द्रमा रहेका खड्गप्रसाद ओलीसँग पनि मेरो सूचना अनुसार तपाईँ उहाँसँगै जेल जीवनमा पनि रहनुभयो केही समय, किसुनजीसँग पनि तपाईँ सँगसँगै हिँड्नुभयो।
तर बसेँ, किसुन मरेको किसुनजी पनि हुनुहुन्थ्यो। हो
यत्रो त्याग गरेका, जसको जीवन परिवार भन्ने निजी स्वार्थसँग उसको जीवनलाई जोड भने अन्याय हुन्छ, यो त सत्य हो।
हो सत्य
त्यो कटु सत्यबाट हामी बाहिर त निस्कन सक्दैनौँ नि।
हो हो हो।
त्यो व्यक्तिहरूको सोच देशलाई अविकसित बनाइराखौँ, पछौटेपनमा राखिरहौँ या गरिबीले गाँजिराख्ने अवस्था बनाइराखौँ, सुशासन समृद्धि ऐश्वर्य नदिउँ भन्ने तर्फै केन्द्रित छ त? त्यो भन्यो भने गलत
त्यसो पनि नभनौँ। अब अहिले तपाईँको भनौँ न केपी ओलीकै भनौँ, यहाँभन्दा अगाडि उहाँले जुन स्ट्यान्ड लिनुभयो, यहाँभन्दा अगाडिको प्रधानमन्त्री हुँदा त्यही प्रधानमन्त्री उहाँ चाहिँ स्ट्यान्ड लिएको हुनाले अहिले नेपाली जनताले भोट दिए होइन।
हो।
त अहिले उहाँले ठोस ठोस डिसिजन गर्न सक्नु पर्थ्यो, तर गर्न सक्नु भएको छैन। किन गर्न सक्नु भएको छैन त्यो छुट्टै कुरा हो। अब आम मास, अब हिजो भोट मागेर हिँड्ने हामी चाहिँ वामपन्थी खेमाका धेरै साथीहरू छन्। वामपन्थी एकताको निम्ति प्रचण्डलाई समेत एउटै पार्टीमा ल्याएर पार्टी एकता भयो र अरू सबैले चाहिँ नेपाली काङ्ग्रेसलाई पनि एउटा विपक्षमा बस भनेर पाठ पढाएर अथवा वामपन्थीले केही सुधार गरेर देखाउने, जस्तो मनमोहनजीले सुधार गरेर देखाउनु भएको थियो, हो त्यही आधारमा सुधार हुन्छ भनेर हामी सबै लागेर चाहिँ 2/3 बहुमत जस्तै आयो अघि यहाँले भन्नुभयो। तर अहिले कहाँ कहाँ रुमल्लिए जस्तो छ, हामीलाई पनि बडो अप्ठ्यारो छ भन्नलाई नि, बडो सोफोकेसन भइरहेको छ। के भन्ने भन्दा जस्तो अघि तपाईँले भन्नु गोविन्द केसीले जुन माग उठाएका छन्, किन धिङ्ने होइन? मैले त केपी ओलीजीलाई के भनेको भने सम्पूर्ण अहिले 20वटा मेडिकल कलेज छन् होइन, प्राइभेट, सबैलाई राष्ट्रियकरण गर्नुहोस्। गोविन्द केसीभन्दा अगाडि केपी ओली जानु पर्यो, हाम्रो भनाइ त्यो। केपीजीले
रोगको केले त्यहाँ
होइन, किनभने शिक्षा र स्वास्थ्य भनेको जनताको संसारमै अहिले हामीले साम्राज्यवादी देश भन्छौँ अमेरिकालाई, त्यहाँ ग्रेजुएटसम्म तपाईँको बिए पाससम्म फ्री एजुकेसन छ। र अहिले यहाँभन्दा अगाडि बाराक ओबामाले ल्याएको हेल्थ बिलले त तपाईँको स्वास्थ्य पनि तपाईँ 12 रुपियाँ $12 एक घन्टा कमाउनु भयो भने 10 सेन्ट स्वास्थ्यमा छुट्याएको हुन्छ, त्यसले फ्री जस्तै भयो त्यो होइन। यहाँ पनि त्यो चाहिँ लागू गर्ने भन्ने किसिमको कता कता कुरा आए, त्यति हराएर गए। त्यसो भएर ठोस डिसिजन जुन यहाँको चाहिँ ब्युरोक्रेसी छ, अल्छे ब्युरोक्रेसी, त्यसलाई चाहिँ उहाँले चलाउन सक्नु भएन केपीजीले, यो कुरो त पक्का हो।
त्यो मात्रै समस्या छ या अरू केही समस्या त्यहाँभित्र छन्? आरोप यदि सुन्ने र कता कता त्यो तथ्यसँग नजिक जस्तो पनि लाग्छ खोज्ने हो भने त्यही पार्टीभित्रका प्रभावशाली नेताहरूको लगानीमा ती मेडिकल कलेजहरू हुर्किए, झाँगिए वा झाँगिने तयारीमा छन्, ताकि त्यसलाई काट्ने अवस्थामा नेतृत्व छैन। राष्ट्रियकरण गरौँ भन्छन्, राष्ट्रियकरण चाहिँ फेरि देशको अर्थतन्त्रलाई देखाएर थेग्ने अवस्था छैन र प्रतितर्कहरू पनि त्यहाँ उठेको देख्छौँ। सत्य के हो, कसलाई विश्वास गर्ने जनताले?
होइन होइन, मेरो कुरा के भने
तपाईँ तटस्थ यदि विश्लेषण गरिदिनुहुन्छ, मानौ तपाईँको कुरा विश्वास आम जनताले गर्ने हो भने सत्य के हो बताउनुहोस् त।
अब एउटा कुरा के छ भने सत्य कसरी जानुपर्छ भन्दा मैले चाहिँ मनमोहनजी प्रधानमन्त्री हुँदा म आयल निगमको अध्यक्ष थिएँ, सुन्नुहोस्। त्यहाँ चाहिँ पार्टीले प्रेसर गरेर आयल निगमलाई चाहिँ पार्टीका कार्यकर्ता भर्ती गर्नुपर्छ भन्दा मैले गरिनँ, पार्टीसँग मैले डिफर गरेँ, लोकसेवा आयोगबाट मात्रै आउनु पाउँछन्, नभए हुँदैन भने। त्यस्तै केपीजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, कतिपय मान्छे पार्टीका नेताहरूको होला लगानी भन्नु पऱ्यो। तपाईँ पार्टी यदि तपाईँ चाहिँ कम्युनिस्ट पार्टीको लिडर हो, क्याडर्स हो भने तपाईँले चाहिँ राष्ट्रियकरण गर्ने 20 अरब रुपियाँ होला, 20वटा मेडिकल कलेजको एभरेजमा 20 अरब होला, 20 अरब राज्यको लागि केही पनि होइन, दिनुहोस् न पैसा उनलाई, तिनको सेयर फिर्ता गरिदिनुहोस्, बस राज्यलाई दिनुहोस्। गोविन्द केसीभन्दा 2 स्टेप माथि उठ्नुपर्ने हो केपीजी, यो सरकार नि, त्यसो भन्छौँ हामी त।
होइन, त्यो भिजन उहाँसँग छैन होला त, त्यस्तो नेतृत्वलाई हामीले छैन भन्न सक्छौँ?
होइन छैनै त किन,
उहाँमा यदि छैन भन्ने भने कसरी छैन भन्ने?
होइन छैनै त किन भन्नु, तर उहाँलाई होइन उहाँलाई विभिन्न विभिन्न थरी मान्छेहरूले उहाँलाई अप्ठ्यारो पारे होलान्, रोके होलान् भन्न सक्छु म, तर बोल्ड डेसिजन लिनु पऱ्यो उहाँले।
रोकेको छ उहाँलाई केले त त्यसो भए?
पार्लियामेन्टमा जुन आएको छ अहिले त्यहाँ चाहिँ भनौँ न अहिले त उल्टो भयो। नेपाली कङ्ग्रेस चाहिँ होइन, नेपाली कङ्ग्रेसले 22 वर्ष शासन गर्दाखेरि निजीकरण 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 यो सबै मेडिकल कलेज उसले ल्याएको हो निजीकरणमा। अब अहिले नेपाली कङ्ग्रेस चाहिँ गोविन्द केसीको पक्षमा छ।
ओह,
झन् हिजो त्यसको विरुद्ध आन्दोलन गरेर आएको तपाईँको चाहिँ पुष्पलालको पार्टी, मनमोहनको पार्टी, मदन भण्डारीको पार्टी, केपी ओलीजीकै पार्टी, उहाँहरूकै चेला त हो नि उहाँ भने उहाँले त झन् 2 कदम अगाडि बढेर शिक्षा र स्वास्थ्य, मैले त अस्ति एउटा आर्टिकल पनि लेखिसकेँ कि तपाईँ चाहिँ अहिले भएका जति पनि शिक्षाका बोर्डिङ स्कुल छन् सबैलाई सामुदायिकमा परिणत गरिदिनुहोस्, केही गर्दैन, पैसा जति पनि छ नेपालमा, पैसा जति पनि छ राज्यसँग पनि छ, बाहिर विदेशसँग पनि चाहिँदैन। तपाईँ के गर्नुहोस् भने कम्पनी सिस्टमबाट, जोइन्ट स्टक कम्पनी सिस्टमबाट जसरी युरोपको विकास भयो यहाँ त्यसै गरी विकास हुन्छ, विदेशीको पैसा पनि चाहिँदैन। त म एउटा उदाहरण उहाँलाई के दिएको छु भने जस्तो जिएमआर एउटा चाहिँ कम्पनीले चाहिँ कर्णाली बनाउने भनेर अहिले खै 10 वर्ष भइसक्यो, त्यो उसले म्याद थप गर्दैछ, अहिले पनि उहाँहरू दोहोऱ्याइराख्नु भएको छ म्याद थप्ने कि नथप्ने, तर होइन त्यो कम्पनी नेपाली जनताले बनाउँछन् भनेर आह्वान गर्नुहोस् त। 3 करोड नेपालीले एभरेजमा 50,000 सेयर हाल्यो भने 2 करोड प्रवासमा बसेका प्रवासी नेपाली छन् र अरू नागरिक भएका अरू, तिनले 5 करोडले हाल्छन् सेयर। जस्तो अहिले क्यानाडामा बसेका इन्डियनले इन्डियामा सेयर हाल्छन्, क्यानाडियन नागरिकले, चाइनिजले चाइनामा सेयर हाल्छन्, नेपाली मुलगाले पनि हाल्छन्। हेर्नुहोस् त्यसले कति निस्किन्छ भने 250 खरब रुपियाँ हुन्छ। 250 खरब रुपियाँ भयो भने तपाईँको 13.5 खरब तपाईँको वर्षको बजेट हुन्छ। कति वर्षलाई बजेट भयो तपाईँले? त्यो पैसाले 25,000 मेगावाट विद्युत निस्किन्छ। 25,000 मेगावाट विद्युत तपाईँले निकाल्नु हो भने पेट्रोल विस्थापित गर्नुहोस्, डिजेल विस्थापित गर्नुहोस्, केबल कार गर्नुहोस्, रोपवे गर्नुहोस्। यो त नेपालीहरूको त कहाँ पुग्छ, कति तपाईँको चाहिँ भाग्यमानी देश हो यो, संसारमै सबभन्दा विरलै। हाम्रो त मैले त के लेखेँ भने मैले किताब हजुर यहाँले पढ्नु भएको छ कि छैन, नेपाली सभ्यता विगत र वर्तमान, होइन? हाम्रो के छ, हामीले त भारतमा बस्ने अहिले निलाम्बरजीले अस्ति मैले राजदूत हुनुभएको छ, उहाँलाई के भने भने तपाईँ त्यहाँ सुतेर नबस्नुहोस्, बुढो पनि हुनुभयो, 10,000 कपी राम्रो शिवको फोटो छाप्नुहोस् र 5,000 गोटा बेच्नुहोस्, इन्डियनहरूले किन्छ हो। लीलामणिजीले चाहिँ चिनमा बसेर चाहिँ बुद्धको फोटो छाप्ने, बुद्धको फोटो बेच्ने, किन त्यस चुप लाएर बसेर हुन्छ? अरबौँ रुपियाँ हुन्छ। हाम्रो त बुद्ध पनि हाम्रै हो, शिव पनि हाम्रै हो, वेद व्यास पनि हाम्रै हो। यस्तो माटो हो यो नेपालको माटो क्या हो। त्यसलाई क्यास किन हामी गर्न सक्दैनौँ? पढे लेखेका मान्छेले र राजनीतिक नेताले क्यास गर्न सकेनन्। युनिभर्सिटीका मान्छेले त्यसको विरोधमा किन उठेन? जस्तो जापानको विकास कसरी भयो? जापानका युनिभर्सिटीका इन्टेलेक्चुअलहरूले अथवा शिक्षकहरूले तपाईँको चाहिँ यो मोडल अफ डेभलपमेन्ट, यो मोडलमा तिमीहरू जानुपर्छ भनेर बाध्य पारे। तपाईँको चाहिँ मेजी रेस्टोरेसन भन्छ 1949मा बाध्य पारेर जापानको गभर्मेन्ट, राजा सबै उनीहरूको पछि हिँड्नु पर्यो, नभए हडताल गरे उनीहरूले, बुद्धिजीवीहरूले। तर हाम्रो यहाँ खै त अनुसन्धान गर्ने बुद्धिजीवीहरू पनि सुतेर बस्यौँ हामी, र यो विडम्बना हो। यसलाई चिर्न चाहिँ तपाईँ हामी सबै लाग्नु पर्यो। अब यो पार्टी ऊ पार्टी भन्ने भयो।
यो आशा र उत्साहको कुरा तपाईँले गर्नुभयो, त्यो सुन्दा त आहा सुनि सुनिरहँ जस्तो लाग्छ। आम मानिस आज जाडोको कारण मरो भनिन्छ, त्यो गरिबीका कारण मरिरहेको छ। आखिरमा प्रत्यक्ष रूपमा हेर्ने हो भने जाडोको कारण त सबै मर्नुपर्ने हो नि त। यदि त्यो दृष्टिकोणले हेर्ने हो भने एउटा चेली नाबालिका बलात्कृत हुन्छन्, त्यसको बलात्कारपछि हत्या हुन्छ, त्यसको अपराधीलाई राज्यले यति लामो समय बित्दा पनि पक्राउ गर्न सक्दैन। भ्रष्टाचारको विषयमा पूर्व मन्त्रीदेखि बहालवाला मन्त्रीसम्मको नाम जोडिएर आउँछ, नैतिकता भन्ने कुरा त्यहाँ देखिन्न। एउटा अभिव्यक्तिको विषयले लिएर कुनै एउटा मन्त्रीले यही पालामा राजीनामा दिनुपर्छ, ढाँटेको कुरा आउँदा अहिलेका बहालवाला मन्त्री राजीनामा दिन तयार छैनन् अथवा नैतिकता देखाउँदैनन्, उनले राजीनामा दिएनन् भन्ने प्रसङ्ग मैले उठाउनु खोजेँ होइन। नैतिकता, असुरक्षा आम रूपमा खड्केको छ नि, अनि अपेक्षा तपाईँले गरे जस्तो भेटिन्छ त? रियलिस्टिक ग्राउन्ड त खराब छ।
होइन, त्यसमा तपाईँले भनेको कुरा बेठिक होइन, तर यसमा के छ भने सबभन्दा ठुलो कुरो मान्छे त्यहाँ फसेपछि त्यसलाई झिक्न अहिले समस्या के भयो भने पार्टी एकीकरण भयो, एमाले मात्रै भएको, माओवादी मात्रै दुईवटा पार्टीको संयुक्त गभर्मेन्ट भएको भए नि काम गर्न सजिलो हुन्थ्यो। मलाई त्यस्तो लागिरहेछ अहिले पार्टी एकीकरण भयो, पुरै एकीकरण पनि भएको छैन। ल सपोज अहिले
ए नाम एकीकरण भयो, मनहरू एकीकरण भएको छैनन्।
मन पनि भएको छैन, जिल्ला लेभलसम्म पनि एकीकरण कहीँ भएको छैन। सेन्ट्रल लेभलमा उहाँले 441 जनाको कमिटी बनाउनु भयो, त्यो 441 जनाको जम्बो कमिटीले के निर्णय गर्ने होइन? त उहाँहरूले चाहिँ छिटो छिटो महाधिवेशन गरेर चाँडै गर्छौँ भनेर भने भए सकिन्थ्यो। त्यहाँभित्र चाहिँ गुटबन्दी भयो होइन, त्यसले अप्ठ्यारो पारो यो सरकारलाई जस्तो लाग्छ मलाई।
ए त्यसले अप्ठ्यारो पारो।
तर चिर्नुपर्ने उहाँले के भने गुटबन्दीले के गर्छ भन्ने नि त आफै चिनिया मान्छे त हुने हो, माधवजी हो प्रचण्डजी मलाई सघाउँ भनेर केपी ओलीले चाहिँ डाइरेक्ट भन्दाखेरि नाइ कसरी भन्न सक्छ? होइन भने निर्मम म कारवाही गर्छु भ्रष्टाचारीलाई भन्न सकिन्छ नि। जस्तो अब अहिले भनौँ न बाइट बढी प्रकरण तपाईँले उठाउनु कुरा, रविन्द्र अहिले त त्यो धेरै राम्रो मान्छे रहेछ त्यो हाम्रो चाहिँ के कानुन मन्त्री के अरे शेरबहादुरजी होइन, तत्कालीन त्यही एउटा चाहिँ उसमा उसले त्यो टङ स्लिप भएको न उसको बिचरा, उसले राजीनामा दियो होइन।
हो। ए शेरबहादुर तामाङ तत्कालीन कानुन हो
यत्रो बाइट बढी काण्डमा रविन्द्र अधिकारीले त ठाडै राजीनामा दिनु पर्थ्यो, मलाई अनुसन्धान गर भन्नु पर्थ्यो। अहिले त आउँदाखेरि त शेरबहादुरदेखि आयो नि होइन, त्यो पेरिफेरी आयो, म राजीनामा दिन्छु, म माथि पनि अनुसन्धान गर, अरू बाँकी हिजोका सरकार र कर्मचारीसँग नि अनुसन्धान गर भनेर बाहिर आएको भए रविन्द्र धेरै माथि उठ्थ्यो, उसको हाइटै उठ्थ्यो।
हो।
अब त्यो त उसले मान्छेमा भर पर्ने कुरा हो कि। जस्तो अहिले मान्छेले के भन्छन् थाहा छ तपाईँलाई, नेपालको होल पोलिटिकल हिस्ट्रीमा तपाईँको चाहिँ नैतिकताका आधारमा राजीनामा दिने मान्छे भनेको दुईवटा मान्छेलाई दिन्छन्, ती पञ्चायतकालका मान्छेलाई। त्यो को हो भने कीर्तिनिधि विष्ट, सिंहदरबार जल्दा र केशरबहादुर विष्ट भन्ने चाहिँ शिक्षा मन्त्री। यो 40 सालमा तपाईँको चाहिँ यो त्रिपुरेश्वरमा करिब 50 जना मान्छे किचिएर मरे हावाहुरीले के त्यहाँ खेलकुदमा। त भनेपछि अहिले यहाँ त अहिले हाम्रो बहुदल आइसकेपछि मोरालिटी भन्ने शब्द बिस्तारै हराएर गयो के हो। त्यसलाई कसरी स्थापित गर्ने भन्ने कुरा चाहिँ मैले के अभियान सञ्चालन गरेको छु भने अब यो हामी नेकपा नेपाली काङ्ग्रेस भन्ने होइन, अब चाहिँ सबै खाले डेमोक्रेसीमा विश्वास गर्ने मान्छेहरूले नैतिक बन्धनमा मान्छेलाई बाँध्ने एउटा आन्दोलन गर्नु पर्यो होइन।
त्यो सम्भव छ?
सम्भव छ।
कसरी?
कसरी सम्भव छ भने किन भन्नुहोस् न,
मान्छे त्यहाँ पुगेपछि लालचमा फसेको देखिन्छ
होइन तपाईँ के छ, जस्तो नेकपाभित्र कतिपय धेरै कार्यकर्ताहरू यति असल कार्यकर्ता छन्, नेपाली काङ्ग्रेसभित्र कति असल कार्यकर्ताहरू छन्, बाध्य भएर शेरबहादुरजीको पछि लागेका छन्, कति कति चाहिँ ओलीज्यू कति प्रचण्डजीको पछि लागेका छन्, छुट्टै कुरा हो। तर देश बिग्रियो, देश सपार्नु पर्यो, देश बिग्रियो भन्ने भावनामा सबैजना एकमत छन्। अब त्यसमा त्यसलाई कसले चाहिँ बिरालोको उसमा घन्टीमा के भन्छ, बिरालोको घाँटीमा घन्टी बाँध्ने भन्ने कुरा मात्रै हो। तपाईँ
होइन? घन्टी बाँध्नेहरू पनि आए नि, नयाँ शक्ति नयाँ विकल्प भनेर पनि आए, हुँदा हुँदा पार्टीगत रूपमा पनि आएको रविन्द्र मिश्रजीहरूको पार्टी।
होइन, त्यो पार्टीगत होइन, होइन मेरो भनाइ रविन्द्रजीहरूको त के छ भने अहिले
अब खै यो विषय त्यता बढालिएर जे होस् तपाईँको दृष्टिकोण राख्नुहोस्, सङ्गठित हुने तर पार्टीगत रूपमा होइन भन्ने कसरी?
होइन दलको निम्ति होइन। जस्तो हामी दुइटै दल तिनटै दल जति पनि छौँ नि, दलभन्दा बाहिरका मान्छेहरू भ्रष्टाचारको विरुद्ध आन्दोलन हुने होइन। अहिले जुन व्यथिति भ्रष्टाचार अनैतिकता छ नि,
तर एउटा नि तर्क र त्यसको गन्तव्य यदि राजनीतिको मान्ने हो भने त्यो पनि सुशासनकै लागि हुन्छ।
सुशासनलाई हो
यदि साँचो अर्थमा राजनीति हुने भने त गठित त्यहीँनिर सङ्गठित नै हुँदा पनि बिग्रिने त होइन नि, यदि त्यसले साँचो अर्थमा राजनीति गरिदियो भने त
होइन। मेन कुरा अहिले राजनीति करप्सनमा गएर बिग्रिया हुनाले यस्तो भएको कि होइन।
त्यो स्वार्थमा केन्द्रित हो।
जस्तो उदा मैले के भने पटक पटक मैले लेखेँ पनि भने पनि नेताहरूलाई अस्ति पनि मार्क्सवादी गुरुकुलको बैठक थियो, त्यहाँ हाम्रो झलनाथजी हुनुहुन्थ्यो, माधवजी हुनुहुन्थ्यो, अरू सबै वामपन्थी नेताहरू जम्मै हुनुहुन्थ्यो। मैले के भने भने तपाईँहरू हामीहरू सबै जति पनि छौँ सबैले मम गर्ने हो भने अहिले भ्रष्टाचार किन बढ्यो? भित्र तपाईँले खोज्नु भएको छ कतै भने मैले अह छैन। ल सुन्नुहोस्, निर्वाचन कानुन चेन्ज गर्नुहोस्, भ्रष्टाचार 75% रोकिन्छ। जस्तो अहिले नर्वे स्विडेनमा बाहिरको चाहिँ हामी क्रिस्चियनिटी धर्म लिने, होली वाइन खाने हामी, तर चाहिँ त्यहाँको अरू सामाजिक कामको थुप्रो लिनु पऱ्यो। नर्वे स्विडेनमा के छ तपाईँको आधार भने सम्पूर्ण निर्वाचन खर्च निर्वाचन आयोगले बेहोर्छ, सरकारले बेहोर्छ,
सकारात्मक कामको चाहिँ हो।
लिनु पऱ्यो हामीले त्यहाँ हो। अब के गर्ने, जस्तो मैले लेखी पनि सकेँ, अहिले निर्वाचन आयोगलाई तपाईँ 80 अरब 1 खरब रुपियाँ छुट्याइदिनुहोस्, उसले प्रत्येक कन्स्टिट्युएन्सीमा तपाईँको पम्पलेट पनि तपाईँ उठ्नुहोस्, व्यक्तिगत दलको सबैले छापिदिन्छ। तर एउटै कानुन कस्तो बनाउनुहोस् भने एउटा दलले अर्को दललाई, एउटा व्यक्ति उम्मेदवारले अर्को उम्मेदवारलाई भल्गर आलोचना गर्न पाइँदैन। र अब त्यहाँ युरोपमा त के हुन्छ भने टिभीमै बोलेर भोट मागे आउँछ, त्यहाँ भाषण गर्न हिँड्नु पर्दैन। ल हाम्रो चाहिँ देश एकदम अहिले दुर्गम छ, ठाउँ ठाउँ भाषण गर्न जानु पर्ला भने एउटा कन्स्टिट्युएन्सीमा तपाईँले 4वटा आमसभा राखिदिनुहोस्। त्यो 4वटा आमसभामा सबै दल र जो व्यक्ति छ तिनीहरूले पनि उठेर आफ्नो घोषणापत्रले जनतामा भोट माग्ने हो, कसैलाई आलोचना गर्न नपाउने त्यस्तो किसिमको कानुन बनाउनुहोस्। र 75% भ्रष्टाचार घटेन भने मलाई भन्नुहोस्,
एउटा निर्वाचन कानुनबाट राजनीतिक भ्रष्टाचारलाई रोक्ने एउटा उपाय तपाईँको, ओके, किनकि त्यसको तपाईँको सङ्केत त्यसले चुनाव ताका धेरै खर्च गर्छ र त्यो खर्च उठाउन ऊ त्यस पछाडि निर्वाचित भएपछि केन्द्रित हुन्छ, त्यसकारण भ्रष्टाचारको जालो त्यसरी फैल्यो।
रोक्ने सबभन्दा मेन कुरो केन्द्रित हुन्छ, त्यसरी फैल्यो। जस्तो विश्वनाथजी बिन्दु
ओके, भनेपछि बिन्दु या मुहान भनेको निर्वाचन, त्यसलाई
निर्वाचन हो। जस्तो मैले अब तपाईँलाई एउटा महत्त्वपूर्ण उदाहरण, इतिहासको उदाहरण दिन्छु। जस्तो विश्वनाथ उपाध्याय 46 सालको जनआन्दोलन पछिको संविधान सुझाव आयोगको अध्यक्ष हुनुहुन्थ्यो है। त्यसमा सदस्यमा निर्मल लामा, माधव नेपाल, दमननाथ ढुङ्गाना होइन, अनि त्यसपछि आएर चाहिँ आदि इत्यादि हुनुहुन्थ्यो होइन। भनिसकेपछि मैले त्यति बेला सुझाव के दिएको थिएँ विश्वनाथजीलाई भने, हेर्नुहोस् विश्वनाथजी, तपाईँले निर्वाचन ऐन संविधान निर्वाचन सरकारले बेहोर्ने, निर्वाचन पैसा सारा सरकारले बेहोर्ने खालको चाहिँ तपाईँले चाहिँ संविधान बनाइदिनु भएन, काहीँ संविधानमा त्यो घुसाएर निर्वाचन कानुन बनाउन लगाइदिनु भएन भने यो बिहारी डेमोक्रेसी हुन्छ है, बिहारी डेमोक्रेसी हुन्छ। त्यति बेला विश्वनाथजी त मरेर जानुभयो। पछि मर्नुभन्दा अगाडि मलाई बोलाएर के भन्नुभयो भने, मैले ठुलो भुल गरेँ, तपाईँको सुझाव मान्नुपर्ने रहेछ भन्नुभयो। उहाँलाई ग्लानी भयो भ्रष्टाचार भएको देखेर। एउटा कन्स्टिट्युन्सीमा एउटा उम्मेदवारले 5 करोड खर्च गरेको छ, घरबारी बेचेर खर्च गरेको छ, अनि उसले उठाइहाल्छ, भ्रष्टाचार हुन्छ। हेर्नुहोस् एक। दोस्रो, किसुनजीले मर्ने बेलामा मलाई बोलाउनु भयो। त्यतिखेर उहाँलाई मैले के भनेको थाहा छ, उहाँ प्रधानमन्त्री हुँदा सबभन्दा नजिक म चाहिँ थिएँ, सानाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। र मैले के भनेको थिएँ, किसुनजी तपाईँ असल मान्छे हुने कि तपाईँको चाहिँ डेमोक्रेसीको फोर फादर भएर मर्ने कि के गरेर मर्ने भन्दा होइन, डेमोक्रेसीको फोर फादर भएर मर्ने भन्नुभयो उहाँले। त मैले के भने भने त्यसो भए करप्सन भोलि तपाईँ केमा हुन्छ भने यो के भन्छ वरिष्ठ सरिष्ठ भन्ने कुरा हटाउनुहोस्, पुलिस र ब्युरोक्रेसी, पुलिस र ब्युरोक्रेसी अदालत, तिनवटा ब्युरोक्रेसी भनेपछि अदालत पनि आइहाल्यो। पुलिसको एसपीभन्दा माथिका मान्छे जम्मै हटाइदिनुहोस्। यी पञ्चायतले करप्सन गर्न सिकाएका मान्छेहरू छन् त्यहाँ। त्यसपछि तपाईँको अञ्चल न्यायाधीशभन्दा माथिका न्यायालय पनि तपाईँ हटाउन सक्नुहुन्छ। अहिले सर्वशक्तिमान थिए नि किसुनजी, त्यति बेला बाहिर 2 लाखको जुलुस निस्किन्थ्यो, कसको के लाग्थ्यो होइन। राजा वीरेन्द्रले खुस्स एउटा आफूलाई अलिकति अधिकार राखेको कार्यक्रम दिएछन् उनलाई, दिएछन् र अनि किसुनजीले अनि म उनका बालुवाटार गएँ, गइसके बोलाउनु भयो उहाँले, बोलाएर हेर बाबु यो लगेर त्यहाँ बाहिर पब्लिस गरिदिए, राजाले बडो अनैतिक गरे यिनले। र मैले लगेर होमनाथ दालाई जिउँदैछन् सोध्नुहोस्, उनलाई दिएर गोर्खापत्रमा छापिएपछि लाखौँ मान्छेको जुलुस निस्क्यो। राजाले फेरि कु गर्न खोजेर है। अनि संविधान चाहिँ सार्वभौम सत्ता सम्पन्न सहितको संविधान आयो। उनले अनि पछि राजाले भने अरे होइन प्रधानमन्त्री यो कसले बाहिर लिक गरेछ भने मलाई पनि थाहा छैन सरकार भने भन्नुहुन्थ्यो उहाँले है। त उहाँले आएर मर्ने बेला के भन्नुभयो भने, उति बेला के भन्नुभयो किसुनजीले भनेदेखि राजासँग सम्झौता भएको संविधान हो यो, यिनीहरूलाई मैले कारवाही गर्न सक्दिनँ बाबु भन्नुभयो होइन। ती जति पनि सहसचिवभन्दा माथिका मान्छेहरूलाई कारवाही गर्नुहोस्, हटाउनुहोस् भने मैले होइन।
भनेपछि वरिष्ठ भन्ने पद हटाउनु पर्यो, निर्वाचन कानुन बनाउनु पर्यो, हो।
नयाँ मान्छे ल्याउनुहोस्, नयाँ मान्छे ल्याउनुहोस् भनेको थिएँ मैले।
ओके, दुईटा तपाईँको सुझाव भ्रष्टाचारका लागि।
दुईवटा र पख्नुहोस्।
अरू मसँग समय कम भएको अब छुट्याउँ भने
अब अर्को पनि छ, अर्को के छ भन्नुहुन्छ भने जस्तो अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ नि, त्यसलाई गाउँपालिकासम्म लानुहोस् तपाईँले, त्यसको कार्यालय गाउँपालिकासम्म राख्नुहोस्।
ओके ओके,
र अर्को के गर्नुहोस् त्यसलाई भनेपछि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बरु चाहिँ यस्तो मान्छे लानुहोस् कि न्यायाधीश, प्रधान न्यायाधीश भइसकेको मान्छे लानुहोस् जसले प्रधानमन्त्रीलाई पनि हेर्न सकोस्। मन्त्री परिषदलाई भारतमा तपाईँको अहिले चाहिँ सिबिआईले प्रधानमन्त्रीको स्वीकृति बेगर प्रधानमन्त्री कार्यालयमा भ्रष्टाचार नियन्त्रण गरेर कारवाही गर्न सक्छ, यहाँ सक्दैन। हेर्नुहोस्, त्यो कानुन संशोधन गर्नुहोस्। त्यसपछि आएर चाहिँ लो अब अदालतलाई कसरी हेर्ने त भन्दा अदालतलाई अख्तियारले हेर्न नसक्ने भन्ने एउटा चाहिँ अन्तर्राष्ट्रिय मान्यता छ भने सेना त हेर्न सक्छ, अख्तियारले हेर्नु पऱ्यो, तर अदालतलाई चाहिँ छुट्टै एउटा चाहिँ संवैधानिक आयोग बनाउनुहोस्, अदालतलाई मात्रै हेर्ने।
सेनाभित्रै पनि त छ। ओके,
र सेना त सरकारको अन्डरको, सेनाको भ्रष्टाचार हेर्न अख्तियारले पाउनु पऱ्यो, मन्त्री परिषदको भ्रष्टाचार हेर्न अख्तियारले पाउनु पऱ्यो,
पहरो हो, व्यवहार त छैन।
संविधान संशोधन गर्नु पऱ्यो,
जे भ्रष्टाचार यदि न्यूनीकरण गर्ने हो भने तपाईँले दिएका यी 4-5 वटा सुझाव कार्यान्वयन गर्नु पर्यो।
सुधार गर्नु पऱ्यो निचोडमा।
अब निचोडमा भनिदिनुहोस्, मसँग समय सकियो नै भन्दा हुन्छ।
ठिक छ।
राजनीति त रवाफमा चले जस्तो देखिन्छ है, यो रवाफको राजनीतिलाई सही ट्र्याकमा कसरी ल्याउने? तपाईँ यसको चाहिँ तपाईँसँग कुनै सूत्र छोटोमा?
अब हेर्नुहोस्, हामीले सूत्र यस्तो छ, अब हामीले के नयाँ अभियान सञ्चालन गर्दैछौँ भने समृद्धिको आन्दोलन। समृद्धिको आन्दोलनमा तपाईँको चाहिँ किसान, अहिले संसारमा अमेरिकाको राष्ट्रपतिले किसानलाई सलाम गर्छ, चीनको राष्ट्रपतिले किसानलाई सलाम गर्छ, भारतकै पनि प्रधानमन्त्रीले अहिले किसानलाई त्यति ठुलो राम्रो बजेट ल्यायो। त नेपालमा कृषि क्षेत्र हेपिएको छ, तिनलाई नयाँ किसिमको किसान आन्दोलन उठाउनु पर्यो र राजनीतिक कार्यकर्ताको मोरल माथि उठाउनलाई हामी आन्दोलन गर्दैछौँ। हेर्दै जानुहोस्, अब यो 2 वर्षभित्रमा राजनीतिलाई चाहिँ तपाईँ साफ गर्ने खालको नयाँ किसिमको आन्दोलन हामी उठान गर्दैछौँ पक्का।
पक्का त्यसैले सुधार्छ।
त्यसैले सुधार्छ, देशलाई अगाडि पनि बढाउँछ।
हवस्, यो व्यापक निराशाका बीच अलिकति आशाका कुरा पनि भए तपाईँसँगको संवादमा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you Luitelji, हस्, thank you.
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले समसामयिक राजनीति निराशै निराशमा बगिरहेको अवस्थामा आशाका पनि कुरा केही गऱ्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो संवादमा लोककृष्ण_भट्टराई, उहाँ राजनैतिक विश्लेषक, समसामयिक विषयका टिप्पणीकार। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।